दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। केपी ओली र रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश शर्मा र पोखरेलको इजलासमा संसदमा रवि लामिछानेले सभामुख अर्याललाई गरे प्रस्ताव। डीपीलाई सभामुखमा प्रस्ताव गर्दै रविले अन्य दललाई दिए धन्यवाद। युवा संघका नेता पक्राउ गरेपछि महेश बस्नेत बने आक्रोशित। उच्च क्षेत्रमा हिमपात, किसान खुसी। अर्याल सभामुख निर्विरोध निर्वाचित। नेपाली कांग्रेसको आधिकारिकता विवाद सम्बन्धी मुद्दा किन भयो त स्थगित? सभामुख चयन लगत्तै नेकपा र श्रम संस्कृतिद्वारा उपसभामुख पदमा दाबी। नेपाली कांग्रेस र नेकपा एमाले गर्लान् कि नगर्लान्, राप्रपाले के गर्ला त, यसको पुरा जानकारी। सभामुख पदमा डीपी अर्याल निर्विरोध निर्वाचित। 2:30 बजे शपथ ग्रहण कार्यक्रम। नेपालको 10औं सभामुखमा डोलप्रसाद अर्याल 2 बजे शपथ लिने। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 23 गते बस्ने। संसदको रोस्टमबाट स्वर्णिम वाग्लेले सम्झिए किसुन्जीदेखि विरोध खतिवडासम्म। कास्कीको मिजुरे डाँडा आसपासमा भूकम्पको धक्का। हर्क साम्पाङले भने उपसभामुख पदमा उम्मेदवारी दिन्छौँ। कांग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतको सुनवाई भयो स्थगित। डोलप्रसाद अर्याल प्रमुख सभामुखमा निर्वाचित भए। सभामुख डीपी अर्याल निर्वाचित भएको घोषणा भएपछि रवि लामिछानेले दिए बधाई। ओली र लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमाथि संयुक्त इजलासमा सुनवाई हुँदै ओली लेखकको बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश द्वय शर्माको इजलासमा। गृहमन्त्रीको निर्देशनपछि प्रहरी एक्सन, 4 दिनमा 226 जना बिचौलियाहरू पक्राउ। सरकारको एक्सन, गुण्डादेखि बिचौलियासम्म समातिए 4 दिनमा 226 जना पक्राउ परेको जिकिर। वाटरफ्रन्ट रिसोर्टका संरचना भत्काएपछि कर्ण शाक्यको दावी गरेको विषयमा अदालतले के भनेको छ त? र प्रधानमन्त्रीको सचिवालयको सर्कुलर, प्रधानमन्त्रीको फोटो अनावश्यक रूपमा नराख्न निर्देशन। ओली लेखकको बन्दी प्रत्यक्षीकरणको रिट आज सुनवाई हुने। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका सचिव महेश बस्नेतले युवा संघका एक नेताको पक्राउप्रति आपत्ति जनाउँदै अविलम्ब रिहा गर्न माग गरेका छन्। बस्नेतले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै युवा संघ सचिवालयका सदस्य वकिल बमलाई शुक्रबार राति करिब 10 बजे सादा पोसाकमा आएका 4-5 जना प्रहरीले नियन्त्रणमा लिएको बताएका छन्। उनका अनुसार बमलाई केही समयका लागि भन्दै नियन्त्रणमा लिएर हाल कालीमाटी प्रहरी वृत्तमा राखिएको छ। बस्नेतले उक्त घटनामा न कुनै झै झगडा, न कुनै उजुरी, न पुरानो मुद्दा रहेको उल्लेख गर्दै व्यवसाय सञ्चालनकै आधारमा गुण्डागिर्दीको आरोपमा लगाएर बिना कारण पक्राउ गरेको आरोप लगाएका छन्। उनले यस्तो कार्य कानुनी शासन विपरीत भएको र नागरिक स्वतन्त्रतामाथि प्रहार भएको बताएका छन्। उनले घटनाले राजनीतिक उद्देश्यको संकेत गर्ने दावी गर्दै यस्ता गतिविधि तत्काल बन्द गर्न र वकिल बमलाई अविलम्ब रिहा गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको सभामुखमा डीपी अर्याल निर्विरोध निर्वाचित भएको घोषणा भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अर्याल सभामुखमा निर्विरोध निर्वाचित भएको घोषणा गरेका छन्। गत शुक्रबार सभामुख पदमा उम्मेद्वारले मनोनयन दर्ता गर्ने तालिका थियो। त्यसपछि अर्यालको मात्रै उम्मेदवारी परेको थियो। आज बसेको सभाको बैठकमा सभामुखको निर्वाचित मिति तय भएको थियो। त्यसअनुसार अर्याल सभामुखमा निर्विरोध निर्वाचित भएको घोषणा गरिएको छ। प्रतिनिधि सभाको नियमावली नियम 7 मा सभामुख निर्वाचन सम्बन्धी व्यवस्था छ। जस अनुसार सभामुखमा एकजनाको मात्रै मनोनयन दर्ता भए प्रतिनिधि सभामा समर्थक सदस्यले बोलिसकेपछि अध्यक्षता गर्ने व्यक्तिले प्रस्तावित सभा सदस्य सभामुख पदमा निर्विरोध निर्वाचित भएको घोषणा भएका हुन्। प्रतिनिधि सभाको राजसभाको 2/3 नजिक छ। सत्ता पक्षको स्पष्ट बहुमत भएकाले प्रतिपक्षी दलले सभामुख पदमा उम्मेदवारी दिएनन्। 275 संसदीय प्रतिनिधि सभामा राजसभाको मात्रै 182 सांसद रहेका छन्। नेपाली कांग्रेसका 38, नेकपा एमालेका 25, नेपाली कम्युनिस्ट पार्टीका 17, श्रम संस्कृति पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 5 जना सांसद रहेका छन्। सभामुख चयन भएसँगै अब उपसभामुखको निर्वाचन प्रक्रिया अगाडि बढ्ने भएको छ। उपसभामुखको निर्वाचन सभामुखले तोकेको दिन समयमा हुने व्यवस्था छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको व्यक्ति हुनुपर्ने प्रावधान रहेको छ। सभामुख र उपसभामुखमा फरक दल र फरक लिङ्गको व्यक्ति हुनुपर्ने प्रावधान छ, गिरीले भनेका छन्। एकल उम्मेदवारी परेको अवस्थामा भने एउटै दलको पनि हुन सक्दछ। प्रतिनिधि सभा राजसभा सहित 6 दल रहेका छन्। निर्वाचित भइसकेपछि आफ्नो कार्यभार सम्हाल्नु अघि सभामुखले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने हुन्छ। निर्वाचित भएपछि उपसभामुखले भने राष्ट्रपतिको उपस्थितिमा सभामुख समक्ष पद तथा गोपनीयताको शपथ लिने।
जनाइएको छ। नेपाली कांग्रेसका नेता गगन थापा पक्षलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध निवर्तमान सभापति शेरबहादुर देउवा समूहले सर्वोच्चमा दायर गरेको मुद्दाको सुनवाई स्थगित भएको छ। सर्वोच्च अदालतले कांग्रेस विवादको मुद्दामा आजका लागि पेशी तोकेकोमा सुनवाईका लागि इजलास तोकिएको छ। यसअघि सर्वोच्च अदालतले नेपाली कांग्रेसको आधिकारिकता विवाद सम्बन्धी मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। 2082 माघ 6 गते न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै निर्वाचन आयोग सहितको नाममा लिखित जवाब पेश गर्न आदेश जारी गरेको थियो। निर्वाचन आयोग नेपाली कांग्रेस पार्टी कार्यालय र सभापति गगन थापाले लिखित जवाब पेश गरेसँगै सुनवाईका लागि पेशी तोकेको जनाइएको छ। गगन थापा र विश्वप्रकाश शर्मा समूहले विशेष महाधिवेशन आह्वान गरेर नयाँ कार्यसमिति चयन गरेपछि कांग्रेसमा आधिकारिकताको विवाद भएको थियो। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अदालतमा रिट दर्ता गराएका थिए। रिट निवेदन कांग्रेस नेता देउवा र पूर्णबहादुर खड्का वारिसले श्रवण कुमार श्रेष्ठले दायर गरेका रिट निवेदनमा निर्वाचन आयोगको निर्णय बदर र नयाँ कार्यसमिति निर्वाचित कार्यसमिति अवैधानिक भएको भन्दै भङ्ग गर्न माग गरिएको छ। देउवा पक्षले नियमित महाधिवेशनको मिति तोकिसकेको अवस्थामा विशेष महाधिवेशनको औचित्य नहुने उल्लेख गर्दै विशेष महाधिवेशनलाई अस्वीकार गर्दै आइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति तथा प्रतिनिधि सभा सदस्य रवि लामिछानेले प्रतिनिधि सभाको बैठकमा डोल प्रसाद अर्याललाई सभामुख पदका लागि प्रस्ताव गरेको जनाइएको छ। लामिछानेले आफ्नो दलको उम्मेद्वारलाई सर्वसम्मत गराउने प्रयासमा सहयोग गरेको भन्दै सबै राजनीतिक दलहरूले देखाएको सम्मानप्रति धन्यवाद दिँदै उक्त प्रस्ताव गरेका हुन्। उनले भने यो मद्दत र राजनीतिको सम्मानका लागि सबैलाई धन्यवाद। लामिछानेको प्रस्तावमा डाक्टर स्वर्णिम वाग्लेले समर्थन जनाएका छन्। शुक्रबार मनोनयन दर्ताका दिन अर्यालको एकल उम्मेदवारी परेकाले उनी सभामुख पदमा निर्विरोध निर्वाचित भइसकेका छन्। आज बसेको प्रतिनिधि सभा बैठकले उनलाई औपचारिक रूपमा सभामुख घोषणा गर्ने बताइएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकले बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई भएको इजलासमा तोकिएको बताएका छन्। न्यायाधीश विनोद कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा दुवैजनाको तर्फबाट परिवारले दायर गरेको रिटमाथि आज सुनवाई हुन थालेको छ। जेनजी आन्दोलनको घटनामा जाँचबुझ गर्न बनेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय अनुसार प्रहरीले चैत्र 14 गते दुवैजनालाई पक्राउ गरेको थियो। उक्त पक्राउ गैर कानुनी भन्दै चैत्र 15 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको थियो। चैत्र 16 गते दुवै रिटमा भएको छुट्टा छुट्टै इजलासपछि विपक्षी सरकारका नाममा कारण देखाउ आदेश भएको थियो। त्यस्तै नेपाल प्रहरीले गुण्डागर्दी, बिचौलिया, अभद्र व्यवहार लगायतका गैर कानुनी कार्य विरुद्ध विभिन्न स्थानमा सञ्चालन गरेको खोजी अभियानको क्रममा 4 दिनमै 226 जना पक्राउ गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायक महानिरीक्षक अभिनारायण काफ्लेले यही चैत्र 18, 19 र 20, 21 गतेको अभियान अन्तर्गत 226 जनालाई पक्राउ गरी कानुनी कारबाहीको प्रक्रिया थालिएको जानकारी दिएको छ। प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार 18 गते काठमाडौँ उपत्यकाबाट 51 जना, कोशी प्रदेशबाट 18 जना, 19 गते कोशीबाट 1, मध्य प्रदेशबाट 7, बागमतीबाट 23, गण्डकीबाट 2, कर्णालीबाट 11 जना पक्राउ परेका थिए। यस्तै 20 गते मध्य प्रदेशबाट 8, गण्डकीबाट 10, लुम्बिनीबाट 4, सुदूरपश्चिम प्रदेशबाट 2 तथा 21 गते काठमाडौँ उपत्यकाबाट 62 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा गुण्डागिर्दी, बिचौलिया, यातायात तथा मालपोत कार्यालय, दुःख र हैरानी दिने, सार्वजनिक स्थलमा अभद्र व्यवहार गर्ने लगायतका व्यक्तिहरू छन्। प्रवक्ता काफ्लेले अभियान जारी रहेको पनि बताएका छन्। उता शनिबार बिहानै वाटरफ्रन्ट रिसोर्टको स्विमिङ पुल लगायत संरचना भत्काइदिएपछि सञ्चालक कर्ण शाक्यले प्रतिक्रिया दिएका छन्। आइतबार बिहानै सामाजिक सञ्जाल फेसबुक मार्फत उनले फेवातालको मापदण्डभित्र आफ्नो संरचना नरहेको दावी गरेका छन्। कर्णले शाक्यको दावी रहेको तथ्यमा उनको यस्तो अदालतको आदेश रहेको छ। शाक्यको होटेलको भवन 65 मिटरको मापदण्डभन्दा टाढा रहेको र होटेल तथा तालको बीचमा अरूको जग्गा रहेको दावी गरेका छन्। तर सर्वोच्च अदालतले सबै धेरै संरचना 65 मिटरको निषेधित क्षेत्रभित्रै परेको उल्लेख गरेको छ। नापी विभागको प्रतिवेदनको आधारमा अदालतले आदेश दिएको थियो। प्रतिवेदनका आधारमा पानी शुद्धिकरण ट्याङ्की, स्विमिङ पुल, शौचालय, टस बगैँचा, पार्किङ, मूलगेट र पालेघरको 65 मिटरभन्दा भित्र रहेको देखिएको छ। शाक्यले आफैले 17 रोपनी जग्गा किनेको लालपूर्जा रहेको र कुनै जग्गा नमिचेको दावी गरेका छन्। अदालतले होटेलले प्रयोग गरिरहेको कित्ता नम्बर 173, 304 र 305 का जग्गाहरू सार्वजनिक प्रति जग्गा रहेको र ती जग्गाहरूमा रिसोर्टले संरचना बनाएको ठहर गरेको छ। साथै 2021 सालदेखि 2031 सालसम्म फेवातालको डुबानमा परेको जग्गा व्यक्तिको नाममा दर्ता हुनुलाई अदालतले दूषित दर्ता मानेको छ। आदेश अनुसार उक्त दर्ताको जग्गा स्वतः खारेज हुने बताएको छ। शाक्यले संरचनाको नक्सा पास भएको, पर्यटक तथा उद्योग विभागको लाइसेन्स भएको र सबै कानुनी प्रक्रिया पूरा गरेको दावी गरेका छन्। अदालतले होटेलमा पेश गरेको 2066 भदौ 24 गतेको सिफारिस र स्वीकृति पत्रलाई गैर कानुनी ठहर गरेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सचिवालयले सरकारी कार्यालयमा खर्च मितव्ययिता कायम गर्न नयाँ निर्देशन जारी गरेको छ। सचिवालयले आन्तरिक सर्कुलर मार्फत मन्त्रालय तथा सम्बन्धित निकायलाई प्रत्येक कोठामा प्रधानमन्त्रीको फोटो अनावश्यक रूपमा झुन्ड्याउने प्रचलन रोक्ने भनेको छ। सर्कुलर अनुसार फोटो आवश्यक र औचित्य अनुसार मात्रै राख्नुपर्ने उल्लेख गरेको छ। आवश्यक छपाई विवरण र फोटो झुन्ड्याउँदा हुने खर्च नियन्त्रण गर्न सबै कार्यालयलाई जिम्मेवारी भएको सचिवालयले जनाएको छ। डिप्लोमेटिक मिसन बाहेकका कार्यालयहरूमा मात्र आवश्यक स्थानमा फोटो राख्नुपर्ने भनिएको छ। यस कदमलाई सरकारी खर्च व्यवस्थापनमा मितव्ययिता र पारदर्शिता सुनिश्चित गर्न उठाएको कदमको रूपमा हेरिएको छ। सचिवालयका अधिकारीले सार्वजनिक स्रोतको दुरुपयोग गर्ने रोक्न र आवश्यक मुखी खर्चलाई प्राथमिकता दिन यस्तो निर्देशन दिएको आवश्यकता रहेको बताएको छ। रचनात्मक काममा खर्च गर्न छाडेर सरकारी कार्यालयद्वारा फोटामै फजुल खर्च नगर्न आदेश दिएको छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङले 36 वर्षसम्म सुरक्षाकर्मीलाई हातकडी लगाएको बताएका छन्। गुण्डागिर्दीमा गुरुङले काठमाडौँको विभिन्न ठाउँमा गुण्डागिर्दी गर्दै आएका युवकलाई नियन्त्रणमा लिएपछि 36 वर्षसम्म सुरक्षाकर्मीलाई हतकडी लगाएको टिप्पणी गरेका छन्। आज सामूहिक सञ्जालमा उनले लेखेका छन्, 36 वर्षसम्म हतकडी सुरक्षाकर्मीलाई लगाइदिएको रहेछ। गुरुङ गृहमन्त्री बनेपछि भ्रष्टाचारका काण्डमा मुछिएका व्यापारीदेखि नेतासम्मलाई प्रहरीले पक्राउ गर्ने क्रम अगाडि बढाइएको छ। कुनै समय कोभिड-19 महामारीको सङ्कटमा ज्वरो नाप्ने थर्मल गनमा कालोबजारी गरेको विवादमा आएको व्यवसायी सुलभ अग्रवाल पुनः पक्राउ परेका छन्। शङ्कर ग्रुपका सञ्चालक तथा जगदम्बा होल्डिङ्सका अध्यक्ष अग्रवाललाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान विभागले नियन्त्रणमा लिएको छ। सम्पत्ति शुद्धिकरणको गम्भीर कसुरमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको विभागले जनाएको छ। विभागको महानिर्देशक गजेन्द्र ठाकुरका अनुसार अग्रवाललाई बयानका लागि बोलाइएको र सोही क्रममा नियन्त्रणमा लिएको छ। सुलभ अग्रवाल यससँगै 2076 सालमा मुलुकमा कोरोना महामारीसँग जुधिरहेको बेला स्वास्थ्य सामग्रीमा कालोबजारी गरेको आरोपमा पक्राउ परेका थिए। 5000 रुपियाँ पर्ने थर्मल गनलाई 15,000 रुपियाँसम्ममा बेच्न खोज्दा उनी कूटनीतिक नियोगको सवारी साधन सहित रङ्गे हातमा समातिएका थिए। त्यतिबेला चीनबाट स्वास्थ्य सामग्री ल्याउँदा सेटिङ गरेको, अन्य व्यवसायीको सामान रोकी आफ्नो सामान समूहको सामान मात्र ल्याएको र बजारमा कृत्रिम अभाव सिर्जना गरेको विषयमा स्वास्थ्य खबरले निरन्तर आवाज उठाएको थियो। थर्मल गन प्रकरणमा केही समय हिरासतमा बसेका उनी पछि धरोटीमा छुटेका थिए। यस्तै मन्त्री परिषदको बैठक आज आइतबार बस्ने भएको छ। बैठक दिउँसो 1 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बस्ने तय भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको वर्तमान सरकारको पहिलो बैठकबाट 100वटा कार्यसूची सार्वजनिक गरेको थियो। सरकारले अहिले आफ्ना काम कारबाहीको सोही कार्यसूची अनुसार गरेको बताइरहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले यो संसदमा जनताको मुद्दामा केन्द्रित समाधान उन्मुख र स्पष्ट रूपमा परिणाममुखी बन्नुपर्ने बताएका छन्। डीपी अर्याललाई सभामुख बनाउने प्रस्तावको समर्थनमा बोल्दै उनले संसद जनताको अपेक्षाको साँचो प्रतिबिम्ब बन्नुपर्ने बताएकी छन्। यसपटकको संसद पक्ष र विपक्षको सीमाभन्दा माथि उठ्नै पर्छ। यो संसद जनताको मुद्दामा केन्द्रित समाधान उन्मुख र स्पष्ट रूपमा परिणाममुखी बन्नै पर्छ। यहाँ नयाँ ऊर्जासहित आएका सांसदलाई र दीर्घ संसदीय अनुभव बोकेका अग्रजहरूको उपस्थिति छ, जसले मिलेर संसदलाई अझ परिपक्व बनाउनु पर्दछ र सक्दछ। तर हामीले बुझ्नै पर्ने कि लोकतन्त्र केवल भाषण र बहसले होइन, परिणामले बलियो हुन्छ, उनले भनेका छन्। स्वस्थ बहस आवश्यकता छ, तर बहस केवल सहमतिमा सीमित रह्यो भने यसले जनताको विश्वास कमजोर बनाउने उनले बताएकी छन्।